नमस्कार, कार्यक्रम बलियो घर सुरक्षित नेपालमा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। प्रबलीकरण हाम्रा लागि नौलो प्रविधि थियो। भूकम्प पश्चात यसबारे स्थानीयलाई बुझाउन सरकार तथा सरोकारवालाहरूलाई समय लाग्यो, जसका कारण प्रबलीकरणमा सोचे अनुरूपको नतिजा देख्न सकिएको छैन। तर जहाँ व्यक्ति स्वयंको सक्रियता र समुदायको प्रत्यक्ष सहभागितामा नमुनाको रूपमा घरहरू प्रबलीकरण गरिए, त्यहाँ यस प्रविधिको महत्त्व र प्रभावकारिता बढ्दैछ। आज हामी दोलखाको भीमेश्वर नगरपालिकाका केही घरहरूको प्रबलीकरण कथा प्रस्तुत गर्ने गरी उपस्थित भएका छौँ।
पहिलाको मेरो सासूको अब बल, जे होस् रगत बल धन जे भएको यहीँ छ। सासू ससुरा मेरो सबैको मेरो श्रीमानको यहीँ छ। अनि यो घरको त मलाई त धेरै माया छ। अब यो घर लड्यो भने कहाँ के गरी बस्ने, के उपायले बस्ने।
यसमा के थियो भने सर, अब बिचमा कोठाहरू ढुङ्गाको गाह्रो, बिचमा गाह्रो, बिचको कोठाहरूको चाहिँ इँटाको कारणले गर्दा त्यो ढुङ्गा र इँटाको जुन कर्नर हुन्छ नि सर, त्यसमा चाहिँ अलिकति फटिएको थियो ठाउँ ठाउँमा। अनि गाह्रोहरूमा नि कतै कतै अब त्यो धर्सा धर्सा भएको थियो सर। प्रबलीकरणमा नाम आयो, गर्ने कसरी, यहाँ एकदमै दुविधा भइरहेको थियो। अनि अब पछि अस्ति नै आएर अनि बलियो घर पनि यहाँ नजिकै भएको कारणले अनि त्यसपछि आएर त्यहाँ गयो, त्यहाँ गएर बुझेपछि अनि निर्णय पुग्यो, घर बनाउन सुरु गर्यो। ज्याकेटिङ भनेको चाहिँ हाम्रो बिचको यो जुन यसलाई चाहिँ स्प्लिन ब्यान्डेज ज्याकेटिङ।
रेट्रोफिट भनेको के हो भनेर नबुझ्दाखेरिसम्म चाहिँ उहाँलाई चाहिँ नयाँ नै घर बनाउँछु यो घर भत्काएर भन्ने लागिरहेको थियो। त्यही भएर उहाँले वडाहरूमा पनि एकचोटि पहिला बुझ्न जानुभएको रहेछ।
भत्काउनु फेरि बनाउनु भन्दा त्यसैलाई गर्दाखेरि तपाईँ धेरै फाइदामा चल्नुहुन्छ। त्यो भत्काएर बनाउँदाखेरि तपाईँ दोब्बर तेब्बर खर्चमा जानुहुन्छ। त्यो भत्काउनु पर्यो, त्यसलाई डिस्पोजल गर्नु पर्यो, अनि फेरि नयाँ सुरुवात गर्नु पर्यो। त्यसले गर्दा तपाईँ धेरै घाटा हुन्छ। त्यो घरलाई जस्ताको तस्तै तपाईँले प्रबलीकरण गर्नुभयो भने तपाईँलाई दुई कोठेको ठाउँमा त त्यो तिनवटा घर बनाउनु त एउटै घरले काम दियो। अहिले त त्यो न छ, तिनवटा घर बनाउनु परिरहेछ कि एउटा पाहुना आयो भने सुताउने ठाउँ छैन। त्यसरी हामीले उहाँहरूलाई सम्झाउँदाखेरि हुन्छ भनेर उहाँहरू लाग्नुभयो।
उहाँकोमा त धेरै वालहरू पनि भत्काएर फेरि नयाँ बनाउने प्रिलिमिनरी वर्क्सहरू अलिक बढी थियो। त्यो चाहिँ यो यो गर्नुपर्ने छ भनेर उहाँलाई कन्भिन्स गरिसकेपछि बल्ल अनि उहाँले हुन्छ भनिसक्नु भएपछि बल्ल यो साइट चाहिँ स्टार्ट गरेको हामीले।
एउटै कुराको कन्फ्युज के थियो भन्दाखेरि अब हाम्रो त 18 इन्चको गाह्रो होइन सर, अब त्यो गाह्रोलाई चाहिँ अब त्यो बाहिरको जाली र भित्रको जालीलाई चाहिँ कनेक्ट गराउनु पर्ने खोपेर। इँटाहरूको चाहिँ अब एक लेभलको हुन्छ र बिचको ग्यापमा चाहिँ प्वाल खोप्न सकिने भयो भनेदेखि ढुङ्गाको त यहाँ हामीले ग्याप छ र त्यहाँबाट प्वाल खोपौँला, उता ठुलो ढुङ्गा रहेछ भने त त्यो नछेडिने भयो। अनि यसमा समस्या हुन्छ भने हामी चाहिँ बिस्तारै गर्छौँ र जस अब मैले सोचेको जस्तो चाहिँ होइन सर, जे पनि सजिलैसँग भयो।
पहिले उ गर्दा चाहिँ आफैलाई पनि डर लागेको थियो, अब यो भत्काउँदा भत्काउँदै लड्ने होला, यो के गरेको हो जस्तो लागिरहेको थियो। अहिले बनाउँदै जाँदाखेरि त बलियो राम्रो पो हुने त सबैजना कस्तो बलियो घर बनायो पनि भन्छन्, बाटो हिँड्दा चाहिँ सुन्छु पनि।
अहिले यहाँ फ्रन्टतिर देख्नुहुन्छ घरको लेफ्ट र राइटतिर अर्को विङ वालहरू थपेको छौँ। अनि त्यो प्लस अनि बिचमा एउटा पायर छ इँटाको होइन, सटर दुइटाको बिचमा छ, त्यसको पनि साइड साइडबाट 3-3 फिट निकाल्नु पर्ने थियो। तर सटर त सानो हुने भयो नि त, त्यसले गर्दाखेरि सटर काट्ने नकाट्ने भनेर भन्नुभएको भएर चाहिँ अनि पछि पायरलाई चाहिँ उतापट्टि रुमकोतिर चाहिँ बढाइदियौँ। त्यो पायरको एरिया चाहिँ बढ्यो भने त्यसले लोड लिने हो, त्यसले लोड ट्रान्सफर गर्छ भनेर उतापट्टि बढाइदियौँ।
ढोका अहिले पछि हालेको, यहाँनिर पुरानो गाह्रो थियो, नयाँ गाह्रो थपेर फेरि गरेको। यतातिर 9 इन्च छ भनेदेखि यतातिर चाहिँ फेरि 9 यता अगाडिको 18 इन्चको गाह्रो हुने भएर चाहिँ यो फेरि त्यही गाह्रोसँग जोड्नुपर्छ भएर यता पनि 18 इन्चकै गाह्रो गरेको। यहाँ चाहिँ फेरि यो माइक्रो कङ्क्रिटिङ भन्ने एउटा प्रविधि रहेछ। यसलाई चाहिँ यो घरको चाहिँ सटरको चाहिँ ग्याप धेरै लामो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ डबल जाली हालेर चाहिँ यसलाई चाहिँ फेरि माइक्रो कङ्क्रिटिङ भनेर चाहिँ त्यो चिपहरूले चाहिँ फेरि यहाँ प्लास्टर गर्नुपर्ने रहेछ पछि।
पहिला पहिला यो जालीहरू काट्दै यसो राख्दाखेरि चाहिँ त्यस्तो खासै बलियो होला जस्तो लागेको थिएन। जब हामीले चाहिँ नि पछि चाहिँ नि तार छिराएर कस्यौँ, जब चाहिँ नि पुरा अङ्कुशले कसिसकेपछि अनि सबै गर्दै गएपछि अहिले चाहिँ घर राम्रो हुँदो रहेछ, बलियो हुँदो रहेछ भन्ने चाहिँ हामीलाई विश्वास पनि भयो र देखियो पनि, गरियो पनि, राम्रै भइरहेछ।
काम गराउने बेलामा सबैले प्लास्टरको राम्रो फिनिस ल्याउन सक्नुहुन्न, त्यही भएर मात्रै 20-22 दिन लाग्ने हुन्छ यो जालीहरूको काम चाहिँ। नभए 15 दिन जतिमा लगभग सबै नै काम सिकिसक्नुहुन्छ उहाँहरूले।
अब चाहिँ जे भने छोराबाट अलिकति सहायता सुख होला कि जस्तो चाहिँ आशा चाहिँ लागिरहेछ। बलियो बन्यो जे होस्, अब उसैको आश्रमले गर्दा बन्यो,
यत्रै घर बनाउनको लागि त्यही हो सर, 20-22 लाख त लाग्छ सर, भत्काउने 3-4 लाख लाग्यो सर।
भत्काउनु 3-4 लाख लाग्यो।
त्यसपछि यहाँको मेटेरियलहरू कहाँ राख्ने यता समस्या विभिन्न भएर अब नबनी भएर अलिकति अब के अरे प्रबलीकरण नआएको भए त बनाउनु पनि पर्थ्यो, तर अब बन्छ भनेर सरहरूले अब यो अब इन्जिनियर सरहरूले आएर चाहिँ हेरेर चाहिँ अब यो घर चाहिँ प्रबलीकरण गरेर बस्न उपयुक्त छ भनेर सरहरूले भनिसकेपछि अब त्यसपछि आएर
उहाँलाई चाहिँ अब यो घर पुरानो आफ्नो घर भयो, किन भत्काइरहने त भन्ने पनि त भयो नि त। भत्काएर फेरि बनाउने बेलामा त अझ बढी खर्च लाग्ने भयो। अहिले यो 4,10,000को एस्टिमेट आएको छ उहाँको सामानको मात्रै। त्यो सामान मात्रै पनि उहाँले यो घर भत्काएर बनाउने हो भने नि भत्काउन नै 4 लाख जति जान्छ भने त्यसमा त बरु म रेट्रोफिट नै गर्छु भन्ने भयो नि त। प्लस हाम्रो अहिले एनसेट बलियो घरले गरिदिइराखेको भनेको पार्टिसिपेन्टहरूको लागि चाहिँ ट्रेनिङ नै भयो नि त। अनि त्यो भएर पार्टिसिपेन्टहरूको खर्च पनि जोगियो हैन। अनि हाम्रो एकजना हेडमेसन पनि हुनुहुन्छ, अनि हामीले नै सबै डिजाइनहरू गरिदिन्छौँ। अनि पछि फेरि ग्रान्टहरू लिने बेलामा कोअर्डिनेसन पनि हामीले नै सबै गरिदिने भइसकेपछि उहाँलाई चाहिँ रेट्रोफिटमै सजिलो हुने भयो कामहरू गर्न भनेर उहाँ कन्भिन्स हुनुभएको हो।
अब यस्ता घरहरू प्राय सायदै देखिएलान्। यो घर सायदै हाम्रो वडामा यो पहिलो घर होला सायद रेट्रोफिट गरेको। एक हिसाबले हजुरआमाले बनाएको एउटा हजुरआमाको चिनो टाइपको पनि भयो र मान्छेहरूलाई पनि यो चाहिँ अब पुरानो अस्तित्वहरू पनि एउटा झल्काउने काम गर्यो।
सहायता पाएको हुनाले जे भए नि घर बलियो राम्रो भएपछि हर्क नै अहिले बनिँदै जहाँ त एकदम हर्क लागिरहेछ मलाई त। सासूको नि यहीँ परान गयो, मेरो नि यहीँ परान गइदिए हुन्थ्यो, मलाई त्यो धारणा त्यो थियो सर।
पुरा भयो नि,
पुरा भयो, अब पुरा भयो, इच्छा पुरा भयो अब।
यो एउटा राम्रो प्रविधि हो र प्रविधि राम्रो मात्र नभएर एउटा चाहिँ अब यसलाई चाहिँ मान्नै पर्ने कुरा चाहिँ के हो भने कमसेकम आफ्नो पुर्खाले बनाएको घर पनि छोरा नातिहरूले हेर्न पाउने, त्यो भित्र रमाउन पाउने एउटा वातावरणमा फेरि त्यो घर चाहिँ बन्ने एउटा त्यो राम्रो पनि हो। र अहिले तत्काल अवस्थामा बनेको सबै घरहरू राम्रो छँदैछन्। यद्यपि सम्पदा बस्तीभित्रका चाहिँ अब रेट्रोफिटिङ भन्दा पनि अब कलात्मक र सम्पदा झल्किने तरिकाले बनाउनुपर्छ भन्ने उसमा लागि परेका छौँ।
सुरुमा चाहिँ मैले यहाँ टिभी हेरेको थिएँ, मैले प्रायः जसो टिभी हेर्छु। अनि कान्तिपुरको अनि त्यहाँ बलियो घर कार्यक्रम भन्ने चाहिँ आउँछ कि, त्यो हेरेपछि अनि त्यसपछि एउटा कार्यक्रम दिएको थियो धादिङको। त्यो धादिङको चाहिँ मलाई अलिकति इफेक्ट भयो, मेरो घर पनि त्यस्तो पूर्ण क्षति त भएको भयो, तर यसलाई पूर्ण भत्काउनुभन्दा त यसलाई चाहिँ उ गर्नु पाए हुन्छ भनेर चाहिँ मैले सोचेँ।
मलाई फोन गर्नुभयो उहाँले, मैले यस्तो यस्तो बलियो घर कार्यक्रममा टिभी प्रोग्राममा हेरेँ, मैले रेट्रोफिट गर्न मिल्ने रहेछ, एकचोटि ल मेरोमा चाहिँ तिमीले एकदम प्राथमिकता दिएर मेरो चाहिँ प्रोग्रामभित्र पार्न पर्यो भनेर रिक्वेस्ट गर्नुभयो। सुरुमा गर्दाखेरि चाहिँ प्रबलीकरणकै लाभग्राहीबाट गर्नुपर्छ भन्ने चाहिँ अफिसको कुरा भएर चाहिँ हामीले प्रबलीकरणको लाभग्राहीबाट तल वार्ड नम्बर 2 टसिचाबाट सुरु गऱ्यौँ। अनि त्यो भइसकेपछि चाहिँ उहाँले कार्यक्रम मात्र हेर्नु भएको थियो टिभीमा, प्रत्यक्ष देख्नु भइसकेपछि चाहिँ ए हुने रहेछ भन्नेमा चाहिँ झन् मलाई प्रेसर दिनुभयो कि ल छिटो गरिदिनु पर्यो, छिटो गरिदिनु पर्यो, आइदिनु पर्यो, हेराइदिनु पर्यो भन्ने कुरा गर्नुभयो। अनि ल आउनुहोस् न त एकचोटि बसेर सल्लाह गरौँ भनेर भन्यौँ। अनि यहाँ त्यहाँ साइट पनि चलिरहेको थियो, अनि फेरि यता विष्णु टोलतिर पनि चलिरहेको थियो। न मैले नै ढिला गरेको हो कि मैले चासो नदिएको हो कि जस्तो लागेछ उहाँलाई। अनि अफिसमा जानुभयो र अनि अफिसको सरहरूले चाहिँ उता विष्णु टोलको साइटमै लगेर प्रत्यक्ष देखाउनु भएपछि त उहाँ बस्नै सक्नु भएन।
राम्रै लाग्यो मलाई। प्रशस्त दाइलाई पनि भने अब मेरो त बनाइहाल्यो, तपाईँको पनि अब राम्रै भयो भनेर उहाँलाई पनि कुरा गरेर आएको थिएँ।
विश्वास लाग्यो, होइन ठिक छ त यही गर्दा राम्रो हुन्छ, किन सम्पूर्ण त्यो घरलाई भत्काएर पुनः अर्को बनाउनुभन्दा त यसैलाई मर्मत गरेर रेक्टोफिटिङ गर्दाखेरि प्रबलीकरण गरेदेखि त राम्रो हुन्छ।
अनि त्यसपछि चाहिँ अनि हाम्रो आफ्नो अफिसको प्रक्रियाहरू मिलाएर सिफारिस गरेर मेसन खोज्ने काम गरेर चाहिँ हामीले गऱ्यौँ।
25 दिने कार्यक्रममा तालिममा सहभागी भइसकेपछि हामी यो घरहरूको निरीक्षण गऱ्यौँ। यसमा 7 जनाको ग्रुप थियो। यो 7 जनाको ग्रुप मध्येबाट हामीले यो काम गरेको हो।
सबै घर त्यहाँ ध्वस्त भयो, पुरानो पौराणिक घर त्यति देखेन। अब अहिले बनाएको त अब कोही एक तले घर त कोही एक कोठा कोही दुई कोठा मात्रै छ। मैले चाहिँ किन यो घरलाई चाहिँ पुरानोलाई नै पौराणिकलाई नै बचाइराखौँ न, यो त हेरौँ, पहिला यस्तो घर बनाएको थियो, अहिले त छैन त्यस्तो।
योभन्दा कम चर्केका घरहरू पनि हामीले होइन भनेर भत्काइदियौँ। हामीले चाहिँ अब गल्ती नै गरेका रहेछौँ। यो जुन पुनर्निर्माण प्राधिकरणले किन ढिला ल्यायो यस्तो कार्यक्रम, अलि अगाडि ल्याएको भए हाम्रो पनि थोरै खर्चमा हाम्रो परम्परागत घर जोगाउन सक्थ्यौँ भनेर पश्चाताप चाहिँ गरेँ।
अलि ढिला भयो सर, नत्र यो धेरैवटा यस्ता घरहरू रहन्थ्यो। भनौँ यहाँ त दोलखामा त भनौँ लगभग यस्तै कति बढीमा 4-5 वटा भयो होला सर। पुर्ख्यौली घरहरू धेरै रहन्थ्यो, झन् नमुना पो हुन्थ्यो।
यो घरलाई चाहिँ भूकम्पलाई नै जिम्मा दिनु पर्ला, उसैले भत्काओस् भन्ने हिसाबमा छोडिराख्नु भएको थियो। प्राविधिक अध्ययन भइसकेपछि चाहिँ फिजिबल छ है भनेर चाहिँ उहाँसँग सल्लाह गरिसकेपछि खर्चको हिसाबमा के छ, प्रविधि कसरी गर्ने भन्दाखेरि अब त्यहाँको आनन्दबहादुर श्रेष्ठको घर हेरिसकेपछि चाहिँ ल हुने रहेछ, मेरो घर पनि त्यत्रै ठुलो त हो नि भन्ने हिसाबमा चाहिँ उहाँलाई प्रविधिमा त्यहाँको अवलोकन पश्चात विश्वास दिलाएर उहाँको खर्च समग्र हामीले हिसाब गरेर यसलाई चाहिँ एनालाइसिस प्राविधिक अध्ययन गरिसकेपछि चाहिँ उहाँलाई रेट्रोफिटमा चाहिँ अगाडि बढायौँ।
मलाई हेर्दै गर्दाखेरि चाहिँ राम्रै लाग्यो।
किनभने ठाउँ ठाउँमा कुन के अरे बाँधिदिएको छ। अब फुल एङ्करेज भनेको पुरै जालीले बाँधिदिएको छ अनि भित्र ठाउँ ठाउँमा राम्रोसँग जाली राखेको छ। फेरि तलमाथि जाली बन्नु पर्दो रहेछ नि, त्यो पनि बनेको छ राम्रोसँग, कुनै ठाउँमा पनि नबिराइकन एकदम राम्रोसँग हेरी हेरिकन बनाएको छौँ।
पुरै क्षति नभएका घरहरू एक तला चाहिँ भत्काएर अनि एक तलै राखेर अनि त्यसलाई चाहिँ नि उ गरेर अनि माथिबाट जस्ताको बार लाएर छाना लाएर त्यसरी चाहिँ बसेका छन्।
त्यसमा दुई प्रकृतिका घरहरू हामीसँग छ। एउटा आरसिसी बिल्डिङको घरहरू, त्यो अलि रिस्क पनि छ रेट्रोफिटिङ, अर्को ढुङ्गा माटोको घरहरू। र यो रेट्रोफिटिङ भन्ने चाहिँ नागरिकले खास कुरै बुझेको रहन्छ पहिला, र बुझाउन सकेन, हाम्रो पनि दोष भयो यसमा चाहिँ। सामान्य मर्मत गरेर चाहिँ यो 1 लाख रुपियाँ पैसा पचाउने भने आम नागरिकको बुझाइ भयो। तपाईँको पछिल्लो पिरियडमा जब यो रेट्रोफिटिङवाला घरहरूको चाहिँ घर पास नभएपछि चाहिँ यो रेट्रोफिटिङ भनेपछि चाहिँ जटिल रहेछ भन्ने कुरो नागरिकले बुझ्न थाल्यो।
यो चाहिँ मान्छेको माइन्डसेट नै हो मेन त। अब घरधनी पोजिटिभ हुनु पर्यो, डकर्मीहरू पोजिटिभ हुनु पर्यो, उहाँहरू अवेर हुनु पर्यो। अनि कुनै पनि रेट्रोफिट बेनिफिसियरीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यस्तो साइटहरूमा देखाउन ल्याउनु पर्यो या त उहाँहरूलाई चाहिँ अझ अवेर गराउनु पर्यो।
हाम्रो चाहिँ 20वटा चाहिँ रेट्रोफिट चाहिँ सम्पन्न गर्ने हाम्रो चाहिँ टार्गेट थियो र अहिले हामीले हेर्दाखेरि हालसम्म हामीले 17वटा 16वटा चाहिँ कम्प्लिट गरिसकेका छौँ भने एउटा चाहिँ अनगोइङ सञ्चालन भइरहेको छ, यही भीमेश्वर 6मै सञ्चालन भइरहेको छ। सुरुवातको चरणमा चाहिँ यो विशेष गरी अब राज्य सबैले चाहिँ आवास पुनर्निर्माणको लागि अलिकति बढी जोड दिएको र यो रेट्रोफिटलाई चाहिँ अलिकति कम प्रायोरिटी पहिला दिएको हुनाले चाहिँ पछिल्लो चरणमा चाहिँ धेरैजसो लाभग्राहीहरूले चाहिँ आफ्नो आंशिक रूपमा क्षति भएको घरलाई पनि अलिकति डेमोलिस गर्ने हिसाबले गर्दाखेरि चाहिँ यो गर्न चाहनेहरूको लागि पनि अलिकति सकिएको अवस्था थिएन। अर्को कुरा भन्नुपर्दा प्रबलीकरण भन्दा पनि मर्मत भन्ने बुझाइले गर्दाखेरि चाहिँ अलिकति प्रबलीकरणलाई चाहिँ विश्वास चाहिँ अलिकति जनमासमा कमी देखिएको थियो।
भूकम्प पहिला बनेका र भूकम्प पछि खतरापूर्ण रहेका घरहरू थुप्रै छ हामीसँग। कोही घर चाहिँ अब बाङ्गो भएर बसेको छ, कोही झल्केर बसेको छ होइन। अब हाम्रो यहाँले देख्नुभएकै छ, चौकीकोटमा चाहिँ 7 तले 8 तलेसम्म घरहरू छ। त्यो घरहरू चाहिँ एकदम खतरा छ। त्यसलाई अब राज्यले घरको डिस्पोज गर, तैँले डिसमेन्टल गर भन्ने पनि भन्न सकेको स्थिति छैन। त्यो घरको साइज घटा भने पनि भन्न सकेको छैन। अब रेट्रोफिटिङ गऱ्यो भने नि उहाँले त्यो घर पूर्ण बनाएको जतिकै खर्च लाग्छ आरसिसीमा त, त्यो रेट्रोफिटिङ पनि सम्भव छैन। मलाई यसमा चाहिँ के लाग्छ भने राज्यले पोलिसी स्ट्रिक्टली ल्याउनु पर्यो। उहाँले कुनै सब्सिडी दिएर डिसमेन्टल गर्ने अथवा तल घटाउने यसो गऱ्यो भने सुरक्षित छ।
सकेसम्म चाहिँ अब त्यो रेट्रोफिट गर्न नपर्ने घरलाई पनि गर्न खोज्ने पनि केही हुनुहुन्छ र केही चाहिँ होइन मैले रेट्रोफिट गर्न नपरे हुन्थ्यो, त्यसलाई चाहिँ पूर्ण लाभग्राहीमै गएर म नयाँ नै बनाउन पाए हुन्थ्यो भन्ने त्यो दुविधात्मक अवस्थामा नै छ वास्तवमा।
जति भएको छन् भएकोलाई पनि केही मापदण्डले तल छेक्या छ, सेटब्याकहरू छोड्नुपर्ने केही
खासै होइन नभएको भनेको चाहिँ अब हामीले चाहिँ अब सम्पदा बस्तीकै नर्म्समा अरूभन्दा चाहिँ फरकै गरेर सम्पदा बस्तीमा थोरै अब केही न केही त अब अलिकति चाहिँ सेटब्याक पनि राख्नुपर्छ भनेर हामीले थोरै जस्तो अन्त 5 फिट छ भने हामीले त्यहाँ काहीँ 1.5 फिट काहीँ 1 फिट त्यस्तोसम्म पनि गरिदिएका छौँ, त्यो चाहिँ सम्पदा बस्तीको हकमा भनेर। अब त्यति पनि गर्न नचाहेको अवस्थामा अथवा चाहिँ हिजो नै चाहिँ त्यो के छ भन्दाखेरि अब अलिकति सार्वजनिक जग्गा चेपिएर बनेका घरहरू र अब अहिले चाहिँ त्यो भत्काएर बनाउँदाखेरि त त्यो फेरि अब नापी नक्सा अनुसार जहाँसम्म हो त्यहाँ पुग्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ त्यहीँ अब त्यो मिचेको जग्गा कायम गर्नलाई पनि रेट्रोतिर जाने अलिअलि त्यो प्रवृत्ति पनि छ, एका दुईमा त्यस्तो पनि देखिएको छ,
भने त्यो त स्वीकार्य हुन्न।
त्यो स्वीकार्य हुँदैन।
सम्पदा बस्ती बाहेक अन्य वडाहरूमा रेट्रोफिटिङलाई कसरी लैजान सकिन्छ अथवा पूर्णमा बन्नेलाई रेट्रोफिटिङमा कन्भिन्स गर्ने कि नगर्ने यहाँहरूले, अथवा
हजुर, अन्यमा त हाम्रो त्यस्तो समस्या छैन। अन्यमा अब लगभग घरहरू चाहिँ 90को हाराहारीमा पुगिसके, 80 ओभर नै क्रस गरिसकेको छ।
सम्पदा बस्तीको कहाँ पुग्यो काम, कहाँ अड्किरहेको?
अब सम्पदा बस्ती चाहिँ हामीले एक खालको क्राइटेरिया पनि बनायौँ, अनि त्यसपछि बहुस्वामित्वको कुरा थियो, त्यसको पनि गाइडलाइनहरू आयो, सबै कुराहरू भयो। अब हामीले चाहिँ सम्पदा बस्तीका केही साथीहरूलाई चाहिँ फिल्ड निरीक्षण भ्रमण पनि लगेर देखाइदियौँ र अब हुँदा हुँदा हामीले चाहिँ एनसेट बलियो घर कार्यक्रम हामी र एनआरए सहित मिलेर विपन्न परिवारको एउटा घर चाहिँ बरु नगरले पनि लगानी गरिदिने, त्यसको इक्विपमेन्ट सामग्री खरिद गर्नलाई र एउटा डेमो घरै बनाइदिने भनेर हामी लागेका छौँ। अब यो सायद 8-9 गतेतिरबाट हामी त्यो सुरुवात गरिदिन्छौँ। यो चाहिँ सम्पदामा कम्तीमा यतिसम्म भयो भने हुन्छ है भनेर एउटा डेमो घरै बनाउने भनेर हामीले चाहिँ त्यो योजना बनाएका छौँ र अब त्यो सायद यो 8-9 गते हामी सुरु गर्छौँ। जसरी एकचोटि बन्दीपुर चाहिँ जुन एउटा चाहिँ शून्यतामा पुगेको सहर त्यो अहिले रिहाब भएर जुन ढङ्गबाट चलिरहेको छ, त्यहाँ पनि अस्ति भर्खरै पनि हाम्रो त्यहाँको वडा अध्यक्षज्यू लगायत एकीकृत बस्तीका अरू टोलीहरूलाई र सम्पदा बस्तीका टोलीहरूलाई लगेर देखाइदिएका छौँ। अब कम्तीमा पनि अब हाम्रो परम्परागत शैलीमा बन्दाखेरि त्यसबाट फाइदा के हुँदो रहेछ त भन्ने कुरा देखाइदिएका छौँ। सायद अब अगाडि बढ्छ होला र हामी अब धेरै प्रयासरत छौँ। किन भन्दा अब त्यो दोलखा बजारको चाहिँ जुन सम्पदा बस्ती निर्माणको चाहिँ काम सम्पन्न नहुँदाखेरि दोलखाकै पुनर्निर्माण अधुरो हुन्छ। किन भन्दा त्यो हाम्रो चाहिँ सम्पदा बस्तीको एउटा चाहिँ छुट्टै पहिचान छ, दोलखाको पहिचान छ र त्यो चाहिँ हामीले चाहिँ वर्ल्ड हेरिटेज साइटमा राख्ने पनि प्रयत्नमा छौँ। त्यस भएको हुनाले त्यसलाई हामी चाहिँ अझै प्रयासरत छौँ र अझै हामी चाहिँ बनाउँछौँ। र त्यसमा के छ भन्दाखेरि अझै पनि केही केही कोर एरिया बाहेकका घरहरू अलिअलि बनिसकेका पनि छन् र मेन त्यो बजारको सो आउने खालको र मेन फ्रन्ट लाइनका घरहरू बन्न बाँकी छन्। त्यसो भएको हुनाले अझै हामी चाहिँ निरुत्साहित भएका छैनौँ। त्यो घरलाई हामी चाहिँ पुरानै शैलीमा बनाउन लगाएर हामी चाहिँ उहाँहरूलाई कन्भिन्स गरेर अगाडि लैजान्छौँ र त्यो दोलखा बजारको चहल पहललाई फिर्ता ल्याउँछौँ भन्ने हामी आशावादी नै छौँ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि।